यो थ्रु बल आएको छ, मौका बन्न सक्छ लेठाङ एकाडेमीको लागि। मिजाज हामीलाई कमेन्टमा साथ दिँदै हुनुहुन्छ। त्यहाँ सायद फ्री किक प्राप्त भएको छ व्हाइट जर्सी लेटाङ एकाडेमीको लागि। त्यो फ्री किकमा मौका बन्न सक्छ लेटाङको लागि। यो दोस्रो सेमिफाइनल खेल हो। पहिलो सेमिफाइनल खेलमा केराबारी एफसीले 1-0को अग्रतामा सलला एफसीलाई हराउँदै फाइनल प्रवेश गरेको छ र यो दुई टिम मध्येको विनर टिम भने भोलि फाइनल खेल खेल्नेछ केराबारी एफसी विरुद्ध। यो राम्रो मौका बन्न सक्छ बक्समा, तर बल बाहिरिएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तो लाइभ पनि तपाईँहरूले साथ दिइराख्नु भएको छ। पानीले गर्दा हामीलाई आज समस्या भयो र भोलि फाइनल खेल। अगाडि बढ्दै धरान 5 स्पोर्टिङ क्लब, मौका पर्न सक्छ जर्सी नम्बर 8 लेफ्ट फ्ल्याङ्कबाट त्यो क्रस आएको छ, मौका बन्न सक्छ फेरि पनि, तर अफसाइड पोजिसनमा अलरेडी त्यहाँ जसमा 6। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आयोजक टोली निकै नै यो पानीमा खटेर यो फुटबल म्याच खेलाइराख्नु भएको छ र अडियन्स पनि पानीमा भिजी भिजी हेरिराख्नु भएको छ। पछाडिपट्टि त झन् सबै हाम्रो ब्याकग्राउन्डमा ब्याक साइडमा निकै नै दर्शकहरू। र केही समयपछि हामी यो लाइभ काट्नेछौँ। यो पहिलो हाफको खेल मात्र देखाउनेछौँ। पानीले सबै फोन र हाम्रो सामानहरू भिजिसकेको छ। केही समय पानी रोके त यो खेल मजाले देखाउन पाइने थियो, तर पानीले केही गाह्रो बनाइरहेको छ लाइभको लागि। अगाडि बढ्दै त्यो बल जसमा 9 छन् बलमा धरान 5को लागि राम्रो मौका पर्न सक्छ। राइट फ्ल्याङ्कमा गोलरक्षक त्यो बल कलेक्ट गर्न सफल।
दाइ, यो साइकल होइन, उहाँ माथि लग्दै त यो छाता ओढिरहेको छ नि। ऊ यहाँ आऊ ऊ।
यो खेलको विजेता टिम कुन हुन्छ प्रेडिक्सन पनि गर्नुहोला, आफ्नो टिमलाई साथ सपोर्ट भने गर्दै गर्नुहोला। दुई हाफको खेल 25-20 मिनटको हुनेछ यो दोस्रो सेमिफाइनल खेलमा। टाङ रहेको छ थ्रोइनमा। डेन्जर बन्न सक्छ त्यहाँ टिम क्याप्टेन र अथवा फलको इसारा, फ्री किक प्राप्त भएको छ लेटाङ एकाडेमीको लागि। यो फ्री किक मौका बन्न सक्छ फ्री किकमा लेठाङ एकाडेमीको लागि। कन्ट्रोल अझ पनि बलमा लेठाङ एकाडेमी रहेको छ। ब्याक पास दिएका छन् जसमा 8को लागि। जसमा 8 यो थ्रु बल खेल्दै डिफेन्डरले त्यो बललाई इन्टरसेप्ट गरेका छन्। र अफसाइडको झन्डा रेज भइसकेको छ आजको असिस्टेन्ट रेफ्रीको तर्फबाट।